ल आज हैन हामी पार्ट 4 को मुद्रा र विनिमय दरको क्वेसन नम्बर 8 बाट गर्छौँ। ल हेर क्वेसन नम्बर 8 को कमा के छ हैन। अब हेर है तिमीहरूले यो हैन किताबमा पनि हेर्न सक्छौ। एकजना व्यापारीले अमेरिकन डलर 1 बराबर हैन नेपाली रु 124 को दरमा नेपाली मुद्रा रु, नेपाली मुद्रा भने चाहिँ रु भन्ने बित्तिकै हैन 12,40,000 को अमेरिकन डलर साटेछन्। यो तिमीहरूले हैन प्रश्नमा पनि यो बुकमा हेर्न सक्छौ यो प्रश्न। अनि यो अवमूल्यन अधिमूल्यन भनेर हैन उदाहरणमा पनि छैन, उदाहरणबाट हेरेर गर्दा पनि हुन्छ हैन। मेन कुरा चाहिँ यहाँ हेर अवमूल्यन यहाँ अधिमूल्यन भन्छ, त्यति बेला याद गर्नु पर्यो है। अब के भनेछ भन्दाखेरि एक हप्तापछि नेपाली मुद्रा 10%ले हैन अवमूल्यन भयो, यहाँ अवमूल्यन भयो भनेछ। त्यही अवमूल्यन भएको समयमा उसले पुनः उक्त डलर नेपाली मुद्रामा साट्दा कति नाफा वा नोक्सान भयो होला पत्ता लगाउनुहोस् भनेको छ। अब यो तिमीहरूले हैन यो भिडियोको प्लेलिस्टमा गएर हैन सुइटरमा यो पार्ट 4 के हैन बेसिक इन्फर्मेसन पार्ट 2 मा पनि हैन त्यहाँ हेर हैन, पार्ट 4 कोमा हेर, त्यहाँ तिमीहरूले पनि हैन सिक्न सक्छौ यो अवमूल्यन र अधिमूल्यनको बारेमा हैन, त्यहाँ मजाले हेर अझै स्पष्ट हुन्छ। अब हेर यो प्रश्नले के भनेछ भन्दाखेरि अब हेर है डलर 1 बराबर नेपाली रुपियाँ हैन कति 124 को दरमा भनेछ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब हेर है यहाँ यसरी यो गर्दाखेरि चाहिँ यहाँ हेर है अमेरिकन डलर छ नि हैन, अमेरिकन हैन अमेरिकन यसरी डलर विनिमय दर त हुन्छ भन्दाखेरि कति अमेरिकन डलर 1 बराबर कति छ अरे नेपाली रुपियाँ रु कति छ अरे 124 छ अरे। ल यो सुटन यसरी दिइसकेपछि अब हामीले थाहा पाइहाल्यो हैन डलर 1 बराबर रु 124 कि अरू बेला कि खरिद दर कि बिक्री दर भनेको हुन्छ हैन। यहाँ चाहिँ के अरे एउटा मात्रै दर दिएको छ, एक डलर बराबर 124 भनौँ। अब हामीले यो 124 कै बारेमा बाट चाहिँ हामीले के गर्नु पर्यो नेपाली मुद्रा 12,40,000 अमेरिकी डलर साटेछ भन्नु पर्यो अरे। के गर्नु पर्यो यो एक डलर बराबर नेपाली रुपियाँ कति 124 हुन्छ भन्ने कुरा चाहिँ कुनबाट साट्नु पर्यो, यो 12,40,000 चाहिँ के अरे अमेरिकी डलर साटेछ त्यसबाट गर्नु पर्यो। र त्यसपछि फेरि उता अर्को फेरि गर्नुपर्छ। अब हेर है, अब हेर यहाँ अब भनेर भन्यो हैन। अब हेर है कति अरे 12,40,000 के अरे अमेरिकी डलर साटेछ अरे। अब कुन नेपाली रुपियाँ निकाल्नु पर्यो भने यसलाई ल कुन दरले भने चाहिँ यो दरले भनेछ नि हैन। ल रु 124 बराबर हेर अमेरिकी डलर के अरे ल सङ्केत यसरी लेख न डलर 1 हुन्छ यसलाई रु 124 यता भयो अमेरिकी डलर यता भयो, यहीलाई चाहिँ टिप्नुपर्छ है हैन। अब हेर है नेपाली मुद्रा 12,40,000 अमेरिकी डलर साटेछ भने यही दरमा त साट्यो। अब रु 124 बराबर अमेरिकी डलर 1 हुन्छ भने अब नेपाली रुपियाँ झिक्नको लागि त हैन हामीले अगाडिदेखि नै पढिरहेको छौँ यो प्रश्न हैन, 8 नम्बर आउनुभन्दा अगाडि नै पढिरहेको छौँ नि हैन। त्यही भएर रु 124 बराबर एक डलर हुन्छ भन्दाखेरि नेपाली रुपियाँ 12,40,000 चाहिएको हो भने रु 1 को कति हुन्छ भनेर त्यसरी झिक्नुपर्छ हैन। एक कामुनि 124 यसरी भागा यसरी गर्नुपर्छ। अब हामीलाई के चाहिने भने एक रुपियाँ रु 1 को भनेपछि अब 12 लाख हैन रु 12,40,000 चाहिँ अमेरिकी डलर कति हुन्छ भन्दाखेरि यही हो एक कामुनि 124 अनि के अरे यो 12,40,000 यहाँ यसो गुणन गरेपछि हैन कति चाहिँ अब अमेरिकी डलर पाइँदो रहेछ 12,40,000 नेपाली पैसा भयो भने हैन नेपाली मुद्रा भयो भने यतिका दरले चाहिँ कति चाहिँ अब हामीले अमेरिकी डलर साटिँदो रहेछ भन्नु पऱ्यो क्या। यहाँ अमेरिकी डलर साटेछ भनेपछि त्यो निकाल्नु परेन, पहिले त्यो बुझ्नु पऱ्यो र अहिले अब मूल्यमा पछि फेरि हामीले बुझ्नुपर्छ होइन। मैले यहाँ तिमीहरूलाई मैले यसरी यहाँ देखाउँदै पनि गर्छु होइन। 12,40,000 होइन यसरी स्पष्ट हुन्छ क्या होइन। 12,40,000 कति अरे 124 कति भएछ होइन त 12,40,000 गर्दाखेरि 124 कति अरे 10,000 डलर साटेछ। यो त हामीलाई आइहाल्छ 12,40,000बाट होइन कति अरे 10,000 डलर भएछ। ल यहाँ यसरी डलर यसरी लेख होइन 10,000। यो क्वेसनले बुझाइ मजाले।
एकजना व्यापारीले अमेरिकन डलर एक बराबर नेपाली रु 124 को दरमा हैन, अब एउटा मात्रै दर हुँदाखेरि यही दर प्रयोग गर्नु पर्यो हैन, नेपाली मुद्रा 12,40,000 को अमेरिकी डलर साटेछ भन्दा हो। अब हामीले कति अरे त्यो व्यापारीले कति अरे यति 12,40,000 को कति अरे अमेरिकी डलर 10,000 साटेछ अरे, यो 10,000 साटेछ अरे, बुझ्नु पर्यो है, साटेछ अरे 10,000 उसँग आइसक्यो, 12,40,000 10,000 छ उसँग, बुझ्नु पर्यो। तर के भन्छ भन्दाखेरि फेरि एक हप्तापछि यो चाहिँ फेरि अर्को दिन्छ क्या कन्डिसन यसरी। यो त सजिलो छ नि, 12,40,000 10,000 गर्ने आइहाल्यो। अब फेरि अर्को कन्डिसन हुन्छ, एक हप्तापछि नेपाली मुद्रा 10%ले अवमूल्यन भयो भन्छ। अब यहाँ चाहिँ याद गर्नु पर्यो। अनि हेर है, नेपाली मुद्रा 10%ले अवमूल्यन भयो, अरू यहाँ केही भनेको छैन। त्यसपछि होइन उसले उक्त डलर नेपाली मुद्रामा साट्दा नाफा वा नोक्सान यो सोध्छ। उसलाई के भयो, उसलाई नाफा नोक्सान सोध्छ। अब हामीले यो के 10%ले अब फेरि के गर्नु पर्यो भन्दाखेरि अब हेर है, यहाँ के भन्दैछ भन्दाखेरि नेपाली मुद्रा चाहिँ के अरे नेपाली मुद्रा होइन अवमूल्यन भयो भनेको छ अरे। अवमूल्यन भयो भने अब हामीले के भन्थ्यौँ भन्दाखेरि नेपाली मुद्रा अवमूल्यन भयो भन्दाखेरि नेपाली मुद्राको मूल्य चाहिँ घटेको हुन्छ। तर मानिलिउँ हेर है, अमेरिकी एक डलर बराबर मानिलिउँ यहाँ हेर रु 124 छ भने यसको मुद्राको मूल्य चाहिँ घटेको हुन्छ। जस्तै एक डलर एक लिनलाई रु 124 रुपियाँ होइन तिर्दाखेरि एक डलर एक पाइन्छ। तर अब रु 124ले अब भएन भन्दाखेरि एक डलर किन्नको लागि बढी हुन्छ क्या, बढी तिर्नुपर्छ, रु 124भन्दा बढी तिर्नुपर्छ, सम्झिनुपर्छ अवमूल्यनमा। त्यो रु 124 भन्दा अमेरिकी डलर एक किन्नको लागि अवमूल्यनभन्दा 124 भन्दा बढी हुन्छ। अथवा हामीले त्यो अगाडिको भिडियोमा के पढेको थियौँ भन्दाखेरि अवमूल्यन नेपाली मुद्रामा अवमूल्यन भयो भने होइन कुनै पनि देशमा बसेको नेपालीको के हुन्छ, आम्दानी चाहिँ बढ्छ, यता आम्दानी बढ्छ। जस्तै अब एक डलर हुँदा उसले 124 हुन्छ भने अब 124बाट मानिलियो होइन 130 होला, 127 होला, 124बाट 127 आउनु, 130 आउनु भनेको चाहिँ के भन्नु त आम्दानी बढ्नु हो नि त्यो देशमा बस्ने नेपालीले होइन यता पठाउँदाखेरि हो, त्यो सम्झिनुपर्छ। र आम्दानी बढ्छ भन्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दा प्लस गर्नुपर्छ, त्यो पनि सम्झिनु पर्यो। नत्र भने के अरे नेपाली मुद्राको होइन अवमूल्यन हुँदाखेरि होइन डलरको होइन भाउ चाहिँ के अरे बढ्ने भयो होइन, अब नेपाली मुद्राको चाहिँ होइन मुद्रा घट्ने भयो, तर के अरे रु 124ले एक डलर नसाटिने भयो, त्योभन्दा बढी हुने 130 हुने हो कि 128 हुने हो कि होइन कतिले हुने हो। फेरि अधिमूल्यनमा के हुन्छ, माइनस गर्नुपर्छ भनेर सम्झिनुपर्छ। अब डलर होइन एक बराबर 124ले होइन उसलाई होइन थोरै 124 भन्दा 123 120 दिँदा नै के हुन्छ, एक डलर साट्न सकिन्छ भनेर यसरी सम्झिनु पर्यो। त्यही भएर होइन अवमूल्यनमा चाहिँ प्लस गर्नु पर्यो, सम्झिनु पर्यो होइन। फेरि अधिमूल्यनमा चाहिँ के गर्नु पर्यो, माइनस गर्नु पर्यो, त्यो सम्झिनुपर्छ होइन। हामीले धेरैले झुकिन्छ यहाँ होइन, अवमूल्यन र अधिमूल्यनमा। अवमूल्यनमा चाहिँ प्लस गर्नु पर्यो, अधिमूल्यनमा चाहिँ माइनस गर्नु पर्यो। अहिले हामीले फेरि गरिदिएपछि थाहा हुन्छ। अब हेर 12,40,000 10,000 अब हामीसँग छ अमेरिकी डलर होइन 10,000 छ। एक हप्तापछि नेपाली मुद्रा 10%ले अवमूल्यन भयो भन्छ। अब यो दरमा फरक आयो भनेपछि अब यहाँ यसो लेख होइन, ल फेरि के भन्दाखेरि ल मानिलिउँ अवमूल्यन भयो अरे, ल कति अरे ल 10% होइन अवमूल्यन पछि अब के भयो त, ल अवमूल्यन पछि अब विनिमय दर भनेर लेख्दा हुन्छ होइन। विनिमय दर चाहिँ के भन्दाखेरि अब अघिसम्म चाहिँ अमेरिकी डलर एक बराबर 124 हुँदै थियो अरे, अब 10% अवमूल्यन पछि नेपाली मुद्रामा भएपछि अब के भयो, अमेरिकी डलर होइन अमेरिकी डलर एक बराबर रु 124 मात्रै भएन, अब त्यो बुझ्नु पर्यो हेर नेपाली मुद्रा 10% अवमूल्यन भयो भनेपछि अघिसम्म एक डलर एक बराबर नेपाली होइन रुपियाँहरू 124 हुँदै थियो। अब अवमूल्यनपछि एक डलर बराबर होइन रु 124 कि माइनस हुने भयो कि।
कि बढ्ने भयो कि घट्ने भयो भन्नु पर्यो। अवमूल्यन भएपछि अब के गर्ने भयो? नेपाली मुद्रामा के गर्नु पर्यो? यहाँ प्लस गर्नुपर्छ। रु कति अरे? रु 124को, यो 124 भयो। अब 124को कति अरे? 10% ले यसरी बढाउनु पर्यो। अवमूल्यन त प्लस गर्नुपर्छ अरे। एक डलर एक बेला 124 मात्रै भएन, अब यो के अरे 10%ले अवमूल्यन भयो भनेर यहाँ प्लस गर्नुपर्छ भनेर अब बराबर कति अरे यो चेन्ज गर्नु पर्यो होइन। अहिले फेरि अधिमूल्यन भएपछि फेरि के गर्नु पर्यो? यहाँ माइनस गर्नुपर्छ। ल अब हेर, रु 124 प्लस 124 का मुनि 124को 10 का मुनि होइन 100 यसो गऱ्यो होइन। अब कति हुन्छ यो हामीले गर्न आइहाल्छ होइन, क्यालकुलेटरमा गरेर हेर्नु ल। रु 124 भयो होइन, प्लस यो 0 0 काट्यो, यसले यसलाई काट्दा कति 12.4 भयो होइन। यो क्यालकुलेटरमा गर्दा आइहाल्छ होइन। 124 प्लस होइन 12.4 रुपियाँले के अरे अवमूल्यन भयो भन्छ है। रु कति भएछ अरे? 136.4 भएछ। के बुझ्यो भन्दाखेरि अब यो क्वेसन अझै होइन अवमूल्यन अधिमूल्यन होइन बुझेन भने ठिकै छ, तर मेन चाहिँ यहाँ प्लस गर्नुपर्छ भन्ने थाहा पाउनु पऱ्यो होइन। अब हेर है, अमेरिकी डलर एक बराबर नेपाली रु 124को दरले अब के अरे 12,40,000बाट अमेरिकी डलर यति साटेछ अरे, यो भाउले साट्यो। अब 10% अवमूल्यन भएपछि अब के हुने भयो भने त अब डलर एक बराबर अब कति हुने भयो? यसरी हिसाब गर्नु पऱ्यो। 124को 10% गर्नु पऱ्यो होइन। 124 साथै गयो होइन, 124को 10% भने कति अरे? 12 रुपियाँ होइन 40 पैसा होइन के अरे अवमूल्यन भएछ अरे। भन्नु मतलब 124बाट बढेर कति पुगेछ अरे होइन, डलरको भाउ त कति अरे 136 रुपियाँ 40 पैसा भएछ। हामीलाई थाहा छ नि अहिले पनि के अरे भाउ बढेको बढेछ नि होइन अमेरिकी डलरको होइन। अब पहिले होइन रु 124 तिर्दाखेरि अमेरिकी डलर आउँथ्यो भने अब कति अरे हामीले अमेरिकी डलर एक गर्दाखेरि 136 रुपियाँ 40 पैसा साट्नु पर्यो, अथवा एक डलर एक दिँदाखेरि कति अरे रु 136.40 पैसा हुने भयो भनेर भन्नुभयो। अब के भन्दा त अब डलरको एकको अघि 124 थियो, अहिले डलरको भाउ कति भयो? 136 रुपियाँ 40 पैसा भयो भनेर सम्झिनु पर्यो। यही फरक गर्नको लागि चाहिँ यो अवमूल्यन यहाँ कि अधिमूल्यन भनेर भन्छ क्या, यो दर फरक बनाउनको लागि क्या। दर फरक भएपछि अब यो हाम्रो त यो पैसा छ, यो दरले गर्दाखेरि 12,40,000 यति आएको छ, बुझियो। अब हामीसँग अमेरिकी डलर यो छ, अनि त्यसले के भनेको छ भन्दा त फेरि यो अमेरिकन डलरलाई चाहिँ कुन भाउले हो, यो भाउले अवमूल्यन पछिको यो भाउले त्यति बेला होइन अवमूल्यन भएको बेला चाहिँ साटेछ यो 10,000 डलर साटेपछि अब उसलाई नाफा भयो कि नोक्सान भयो भनेछ, त्यही त भनेको छ नि होइन त्यो प्रश्न। अब 10,000को कति हुने, एक डलरको यति हो भने अब के अरे आफूसँग भएको 10,000 डलरको चाहिँ अब नेपाली रुपियाँ कति हुन्छ भन्नको लागि अब हेर रु 136.4 हो, यो चाहिँ निकाल्न जान्नु पर्यो। अनि यो 10,000 आइसकेकोसँग गुणन गर्नु पर्यो है, 10,000 गुणन गरौँ कति हुन्छ, यो गुणन गर्दाखेरि ल होइन रु 1 3 6 4 यसरी यो गर्दा भयो होइन, 1 2 3 तिनवटा जिरो गरेर यो गर्दा हुन्छ, नत्र क्यालकुलेटर गर्दा पनि हुन्छ होइन। ल कति हो भन त 13,64,000 भएपछि होइन 136.40 पैसाले गर्दाखेरि होइन कति भयो भन त 13,64,000 भयो। ए अब नाफा नोक्सानमा अब याद गर्नु पऱ्यो। अब के भयो भन्दाखेरि अब हेर सुरुटन हामीसँग 12,40,000 रहेछ यो व्यापारीसँग होइन, 12,40,000 भएको होइन पैसा चाहिँ अहिले लास्टमा फेरि होइन उसले 13,64,000 उसँग हुनु भनेको होइन 5 दिनपछि हुनु भनेको उसलाई नाफा हो कि नोक्सान हो? ए त्यो बढे हेरेर हामीले थाहा पाउनु पऱ्यो। ए यो बढी आएपछि के हुने भयो भने त नाफा हुने भयो। त्यो भएर अनि हामीले के अरे नाफा लेख्नुपर्छ। अब सुरु टर्नमा 12,40,000 भएको कुरा चाहिँ होइन यहाँ चाहिँ 12,40,000 भन्दा कम भयो भने के हुने भयो होइन, हामीले आफै थाहा पाउनु पऱ्यो। यहाँ कम भयो भने नोक्सान भयो भनेपछि यहाँ नोक्सान लेख्नु पऱ्यो। अनि कुन ठुलो छ, यो ठुलो छ भने होइन यो घटाउनु पऱ्यो, खोइ कहाँ छ 12,40,000 घटाउनु पऱ्यो होइन, फेरि यो ठुलो छ भने यो अगाडि लेखेर यो घटाउनु पऱ्यो। अब नाफा भयो भने यो लेख्नु पऱ्यो रु 13,64,000 माइनस अब आफूसँग भएको कति यो सम्झिनु पऱ्यो 12,40,000। यो नाफा वा नोक्सान कति भयो होला भन्दा चाहिँ त्यति बेला यो लेख्नु पऱ्यो। योसँग निकालिसकेपछि रु 12,40,000 कति हुने भयो होइन? 13मा 12 घटाउँदा कति हुने भयो त होइन? रु 1 लाख भयो होइन? 6मा 2 घटाउँदा कति हुने त होइन? भनेपछि 6मा 4 घटाउँदा कति हुने? 2 भयो होइन? कति 4मा 0 घटाउँदा 4, 1,24,000 भएछ होइन? तिनवटा 0 आइहाल्यो, 4मा 0 घटाउँदा 4 भइहाल्यो होइन? 6मा 4 घटाउँदा 2 भइहाल्यो, 13मा 12 घटाउँदाखेरि 1 भयो। नत्र क्यालकुलेटरमा सुई गऱ्यो होइन? 1 लाख कति अरे 24,000 भएछ। अब हेर यो क्वेसनमा फेरि होइन, अब हामीले के अहिले फेरि अवमूल्यन र अधिमूल्यन पछि फेरि हामीले फेरि त्यसमा निस्किसकेको छौँ ल। हुन त के अरे अवमूल्यन हुँदाखेरि होइन, नेपाली मुद्रामा अवमूल्यन भएर यसो भयो भने नाफा हुन्छ भन्ने थाहा पाउनु पऱ्यो, त्यो थाहा पाउनु पऱ्यो भने अहिले फेरि झिकिनु पनि पर्छ। अधिमूल्यन होइन, अधिमूल्यन हुँदा चाहिँ फेरि नोक्सान हुन्छ है, त्यो पनि थाहा पाइरहनु पऱ्यो होइन, त्यो पनि अब हिसाब गरेर गर्नु पऱ्यो होला। अब फेरि यो हिसाबमा अलिक मजाले होइन, यसलाई अलिकति मजाले ध्यान दिउँ है फेरि होइन, फेरि हामीले होइन अर्को ए अमेरिकी डलर एक बराबर नेपाली भने यो डलर भयो भनेर अब हामीले होइन यो भाउ भनेर थाहा पाउनु पऱ्यो। अनि यो भाउ भइसकेपछि 12,40,000 साटेछ भन्दाखेरि यो 10,000 डलर अब भयो हामीसँग, त्यो यो पनि निकाल्नुपर्छ। अनि यो 10,000 होइन, जब अमेरिकन डलर भइसकेपछि अब फेरि त्यो भाउ चाहिँ के भयो भन्दा त फरक भयो अरे 10%को अवमूल्यनपछि। अघिसम्म कति अरे 124 थियो, अहिले पनि 124 भएन क्या, फरक भयो अरे होइन। भनेपछि नेपाली मुद्रामा अवमूल्यन हुने बित्तिकै के हुने भयो, यहाँ प्लस हुँदो रहेछ भनेर थाहा पाउनु भयो होइन। अनि त्यसपछि अनि रु 136.40 यो आइसकेपछि अब यो निकालिसकेपछि अब आफूसँग कति हुन्छ साटेको हो, त्योसँग गुणन गरेर चाहिँ अब नेपाली रुपियाँ यति आयो। अब हामीसँग कति थियो त्यो व्यापारीसँग 12,40,000 भइरहेको बेलामा होइन, अब अहिले चाहिँ उसको हातमा कति आउने भयो होइन, 13,64,000 आउँछ भने त्यो हामीले के थाहा पाइने भयो, नाफा भन्ने थाहा पाएन। अनि आफै यसरी नाफा रकम बराबर होइन 13,64,000मा योसमा यो घटाएपछि यी आयो, सकिहाल्यो। ल हेर अब फेरि खमा पनि हेर है, नत्र यो होइन बुकको उदाहरण पनि छ, अहिले म बुकको उदाहरण पनि देखाउँछु होइन। यो गरिसकेपछि होइन यस्तो चाहिँ एक्जाममा आउन सक्छ है, धेरैपल्ट सोधेको छ होइन। यसरी होइन सर्ट कन्डिसन देखाएर होइन यो उसमा प्रश्नमा आएको छ, धेरै सोधेको छ हेर है। यो अवमूल्यन अधिमूल्यनको बारेमा धेरै मजाले पढ्नु पऱ्यो होइन। अब गहिरेर बुझ्यो भने होइन, मैले उसमा होइन बेसिक इन्फर्मेसन होइन पार्ट टूमा त्यहाँ मैले मजाले भनेको छु होइन। अब यति बेला चाहिँ म सरसरी मात्रै भन्छु होइन, हिसाब गर्ने तरिकाले मात्रै होइन। अब मजाले नबुझ्दा पनि होइन, हिसाब गर्ने तरिकाले चाहिँ मजाले मिलाउनु पऱ्यो र। अब के भन्दैछ भने एकजना व्यापारी दसैँको बेलामा थाइल्यान्डबाट सामान किन्छन् अरे, त्यसका लागि होइन उनले थाइभाट एक बराबर नेपाली रुपियाँ 3 रुपियाँ 60 पैसाको दर भने यो थाहा पाउनु पऱ्यो हामीले होइन। नेपाली मुद्राहरू 7,20,000को थाइभाट साटेछन्, ए यो साटेको पनि झिक्नु पऱ्यो अहिले थाइभाट। फेरि एक दिनपछि नेपाली मुद्रा 5%ले अर्धमूल्यन भयो भनेको छ। केही हुँदैन, यो दिएको हुन्छ अनि यो दिएको हुन्छ, यति 5% अधिमूल्यन भनेको हुन्छ अथवा अवमूल्यन भनेको हुन्छ। अरू यहाँ सबै गर्ने तरिकाको होइन, यसलाई मजाले मिलाएको भाषा मात्रै त हो, गर्नुपर्ने यो अङ्कबाट यो अङ्क यो अङ्क त हो नि, यति मात्रै छ, अरू केही छैन त। अहिले त मिलाएको त होला नि होइन। ल हेरौँ है, त्यहाँ पढौँ न। त्यसको विषम परिस्थितिले गर्दा उनले सामान थाइल्यान्डबाट नकिन्ने विचार गरे। त्यसैले अधिमूल्यन भएको समयमा अघिसम्म यो दरले थाइबाट साटेछ 7,20,000, फेरि अब अधिमूल्यन फरक भयो नि, त्यो भाउ त दर त फरक भयो नि होइन। त्यो फरक भएपछि त्यो फरक भएकै बेलामा फेरि उसले थाइबाट नेपाली मुद्रा साटेछ, अनि त्यति बेला उसलाई नाफा नोक्सान के भयो होला भनेर पत्ता लागेछ। अघिको जस्तो सक्दैन, तर यहाँ अधिमूल्यन भनेको छ। अघि अवमूल्यनमा प्लस गरियो भने अब यहाँ चाहिँ अधिमूल्यनमा चाहिँ माइनस गर्नुपर्छ भनेर यो चाहिँ मजाले रट्नुपर्छ है। अब हेर, अब यहाँ भनेर लेखिराख्नु, यो त मजाले गर्न सकिन्छ। यहाँ थाइभाट बराबर कति हुन्छ नेपाली रुपियाँ होइन, ल रु मात्रै लेख्दैन, नेपाली रुपियाँ होइन 3 रुपियाँ 60 पैसा हो। नेपाली मुद्रा 7,20,000 साटेछ भनेको अब यहाँ के भएछ भन्दाखेरि 7,20,000को थाइभाट साट्नै पर्यो। साटेपछि होइन उसँग अब थाइबाट हुने भयो। अब नेपाली रुपियाँ भएन, थाइबाट हुने भयो भन्दाखेरि के हुनु पर्यो त? ल रु यो यसलाई अगाडि ल्याउनु पर्यो। 3 रुपियाँ 60 पैसा बराबर कति अरे? थाइबाट कति हुन्छ अरे? एक हुन्छ भनेपछि होइन अब के गर्नु पर्यो? अब हामीले यहाँ 7,20,000 छ नि होइन। ल अब यसलाई यसो गरौँ होइन। ल रु एक बराबर यसो लेख्नै पर्छ होइन। ल थाइबाटलाई लेख्छु म, यसो लेख्छु होइन। एक कमनी कति अरे? रु 3 रुपियाँ होइन 60 पैसा अहिले यता होइन। ल एक बराबर 3 पोइन्ट होइन 60 पैसा यहाँ थाइबाट हुन्छ होइन। ल थाइबाट हुन्छ, यति भइहाल्यो। यो एक हुन्छ, यो यता भागा हुन्छ। ल रु एक भयो, यो एकको थाहा पाइयो। अब यहाँ के हुन्छ? रु एक भने यति भनेर एकको दर होइन थाहा पाइसकेपछि रु कति अरे? 7,20,000को गरेपछि होइन यो सार्नु पऱ्यो। यो यहाँ पनि थाइबाटै हुन्छ होइन। एकाउन्न 3.60 इन्टु कति? 7,20,000 यता यसरी गर्नु पऱ्यो। भन्नु मतलब यसले चाहिँ यसलाई भाग गर्नु पऱ्यो। 36 दुना 72 हुन्छ। ल अब हेरौँ कति हुन्छ। 7,20,000 भागा 3 भागा थिचेन, यति चाहिँ छ 3 पोइन्ट कति अरे 6 कति कति आयो भने त 2 लाख आएछ अरे। ए अब हेर थाइबाट कति आएछ अरे? थाइबाट कति अरे? सङ्केत आएन भने त यसरी लेख्नु परेन होइन। थाइबाटको सङ्केत आएन भने त होइन, जस्तै डलरको सङ्केत आएन भने के हुन्छ होइन? अमेरिकन डलरै लेखिन्छ नि होइन। अब हुन त होइन कतिसम्म आउँछ त्यो सिक्दै जान राम्रो होइन। थाइबाटको पनि होइन सङ्केत कति हुने भन्दा 2 लाख किताबमा छँदैछ होइन। त्यहाँ हेर थाइबाट बराबर 2 लाख। अब यहाँ हामीले के बुझ्यो भने त हामीले यतिको दरमा होइन यति रहेछ 3 रुपियाँ 60 पैसा, एक थाइबाट त लेखिन छ होइन। थाइबाट एक बराबर ल एक थाइबाट एक बराबर 3 रुपियाँ 60 पैसा। अब कति भन्नु पऱ्यो त्यो थाहा पाउनु पऱ्यो होइन। त्यो र एक थाइबाटको कति हुन्छ नेपाली रुपियाँ कति? 3 रुपियाँ 60 पैसा हुन्थ्यो अरे। 7,20,000 के भयो? थाइबाट साटेपछि कति आएछ? 2 लाख थाइबाट आएछ। यो 2 लाख थाइबाट आइसकेपछि के भयो त? अब नेपाली मुद्रामा चाहिँ के भयो भने त? नेपाली मुद्रा चाहिँ के भयो भने त? मुद्रा चाहिँ 5%ले होइन अधिमूल्यन के अरे अधिमूल्यन भएपछि अब हेर नेपाली मुद्रा 5% अब अधिमूल्यन भएपछि भनेको छ होइन, अथवा नेपाली मुद्रा 5% अधिमूल्यन भयो भनेको छ त्यहाँ। नेपाली मुद्रा 5% अधिमूल्यन भएपछि अब यो दरमा फरक आउने भयो नेपालीको होइन। जस्तै अब थाइबाट एक बराबर, थाइबाट एक बराबर कति हुने भन्दाखेरि अब रु 3 रुपियाँ 60 पैसा होइन प्लस फेरि रु 3 रुपियाँ 60 पैसाको के गर्नु पर्यो भने त कति लियो भने त 5% हो, 5% भन्नु। अब हामीले यहाँ हेर यहाँ रु 3 रुपियाँ होइन 60 पैसा अब यसरी गर्दै गयो, अनि फेरि यहाँ होइन फेरि यहाँ प्लस गर्दै गयो, अनि अब फेरि भएर आएको हुन्छ। ए हामीले के गर्नु पर्यो? अधिमूल्यन हुँदाखेरि के गर्नु पर्दछ? माइनस यहाँ गर्नु पर्दो रहेछ। अघि अवमूल्यन जस्तो गर्नुभयो हो, यहीँ त फरक हुन्छ। यदि यहाँ प्लस गर्ने ठाउँमा माइनस हान्यो, माइनस गर्ने ठाउँमा यहाँ प्लस हान्यो भने फरक हुन्छ। अरू त यतिसम्म त आइहाल्छ। अनि यहाँ आइसकेको होइन रेट दर होइन कति मूल्य हुन्छ त्यसमा आइसकेपछि होइन ट्याक्कै होइन 2 लाख थाइबाटसँग गुणन गरिदिएपछि आइहाल्छ त्यो त। तर यहाँ चाहिँ जान्नु पऱ्यो नि हो, अधिमूल्यन भन्ने बित्तिकै के हुने भयो भने त यहाँ माइनस गर्नुपर्छ भनेपछि होइन यहाँ माइनस छ यहाँ माइनस भयो ल। अनि 360 को 5 कम भने 100 यसरी गर्नु पर्यो। यहाँ फरक आउने भएन। थाइबाट एक बराबर होइन भनेपछि अब यहाँ हेरौँ कति हुन्छ। अब यो डाइरेक्ट गर्दा पनि हुन्छ होइन। ल 3.6 इन्टु कति अरे 5 कम होइन ल 100 गरेपछि कति आयो होइन 0.18 आएछ अरे। ल रु कति अरे 3.6 होइन यो 60 पैसा माइनस रु कति अरे 0.18 गर्दाखेरि कति आयो भन्दाखेरि माइनस 3.6 गरिदियो होइन कति 3.42 आएछ। ल रु 3.42 आएछ। अब हेर रु 3 रुपियाँ 42 पैसा भनेपछि अब यहाँ के भयो भने त अघिसम्म कति थियो भने त थाइबाट एक बराबर कति 3 रुपियाँ 60 पैसा पाइन्थ्यो भने अब चाहिँ के अरे आफूले जब 2 लाख आफूसँग थाइबाट भयो नि, अब अधिमूल्यन भएपछि त नेपाली मुद्राको त स्ट्रङ भयो, अब उसलाई त यहाँ थोरै रुपियाँबाट नि होइन थाइबाट साट्ने भयो, तर आफ्नो थाइबाट हुँदा त आफूलाई के भयो होइन, थोरै दर हुँदा त आफूलाई के हुन्छ भन्दा आम्दानी घट्ने भयो भनेर भन्दैन त हाम्रो, त्यही त भन्न खोजेको होइन। 2 लाख छ आफूले अघि चाहिँ होइन कतिको भाउ लिएर एकको भाउमा कति अरे 3 रुपियाँ होइन 60 पैसाको भाउबाट होइन हामीले साटेको बल्ल बल्ल अब आफूले साट्ने बेलामा चाहिँ यतिले घट्यो, घटेपछि त हेर्दा त नोक्सान जस्तो हो भन्ने हामीले सुटो नै थाहा पाउनुपर्छ होइन। त्यही पनि अब हेरौँ है, अब हेर है थाइबाट कति अरे, थाइबाट अब 2 लाखको चाहिँ कति हुन्छ, अब हेरौँ है 2 लाखको चाहिँ कति नेपाली रुपियाँ होइन यो भाउले गर्नु पर्यो, 3.42 इन्टु कति अरे यो 2 लाख लेख्नु पऱ्यो होइन, 2 लाख। अब थाइबाट एकको यति हुन्छ भने 2 लाखको भन्दा यो गुणन गर्नुपर्छ भने हामीलाई थाहा छ होइन, 3.42 इन्टु 2 लाख गर्दा कति हुन्छ होइन, 6 लाख कति अरे 84,000 हुन्छ। अघि यहाँ माइनसमा आएको थियो होइन, त्यो पनि यो माइनस भएन होइन। हुन त यो गरेर यो गर्दाखेरि कति आयो भने रु 6,84,000 यति आयो। अब हामीले के बुझियो त ल भन्नु त, अघिसम्म हामीसँग कति अरे 7,20,000 थियो होइन, अनि 2 लाख थाइबाट साटियो, पछि फेरि आफूले नेपाली रुपियाँ होइन त्यहाँ के के व्यापार भएपछि होइन उसले किनेन भनेछ नि होइन, विषम परिस्थिति के के भएपछि होइन, अनि नकिनेपछि होइन फेरि उसले के गर्यो भने त नेपाली रुपियाँ साट्छु भन्यो, तर यति बेला चाहिँ के नेपाली मुद्रा 5% अधिमूल्यन भइहालेछ अरे होइन। अनि अधिमूल्यन भएपछि त यतिको दरमा भइसकेपछि होइन ट्याक्कै यति आयो 6,80,000। सुडन 7,20,000 थियो, अब आयो 6,84,000। अब के हुने भयो भन्दाखेरि अब हामीलाई त नोक्सान भयो भनेर थाहा पाइहाल्यो नि। 7,20,000 पैसा 6,84,000 भन्दा के भन्नु त नोक्सान भइहाल्यो नि। अनि नोक्सान रकम भनेर कुन ठुलो छ अगाडि, माथिको 7,20,000 हो नि, त्यो ठुलोलाई अगाडि लेख्ने होइन, 7,20,000 अनि के गर्ने रु 6,84,000 यसरी पछाडि लेख्ने। अब हेरौँ अब होइन 6,84,000 गरेर अब हेरौँ 7,20,000 गरेर गरिदियो भने कति हुन्छ होइन, कति आयो 36,000 आएछ अरे। यो यसमा यो घटाइदियो होइन कति आउँदैछ रु 36,000। यसो गरेर क्यालकुलेटर गर्न आइहाल्छ अहिले। अब यहाँ मैले चाहिँ यहाँ के प्लस गरेको जस्तो देख्ला, अघि यता माइनसमा थियो होइन, 6,84,000 माइनसमा थियो होइन, त्यसलाई होइन 7,20,000 प्लसमा भइसकेपछि यो गर्दाखेरि आइहाल्छ न त। अनि तिमीहरूले यो होइन 10 क्लासको यति आइहाल्छ। के बुझ्यो भने त अघि के बुझ्यो भने त यहाँ अघि अवमूल्यन हुँदाखेरि होइन, अवमूल्यन हुँदा नाफा हुँदो रहेछ त्यो पनि बुझ्नु पर्यो होइन। फेरि अधिमूल्यन हुँदाखेरि के अरे नोक्सान हुँदो रहेछ त्यो पनि बुझ्नु पर्यो। अझ यसको डिटेलमा छ भन्दाखेरि होइन मैले के हुन्छ यसको फाइदा, यसको उद्देश्य होइन, यसको उद्देश्य अवमूल्यन गर्नुको उद्देश्य, अधिमूल्यनको गर्नुको उद्देश्य होइन, नेपाल सरकारलाई के के हुन्छ भनेर होइन बेसिक इन्फर्मेसनको होइन यो पार्ट 4 को होइन पार्ट 2 मा छ, त्यहाँ मजाले भनेको छ होइन, त्यहाँ गएर डिटेलमा मजाले हेरेर। अब यो प्रश्न धेरै आउने भएको कारणले गर्दाखेरि तिमीहरूलाई म बुकमा पनि देखाउँछु होइन, टक्क यो अलिअलि बुझेको बुझेन होइन। अब हेर पेज नम्बर कति अरे, पेज नम्बर कति छ भन्दाखेरि 71 मा छ होइन। अब तिमीहरूले यो बुकमा पनि हेर्नुहोस् उदाहरण दिएँ, एकजना व्यापारीले पाउन्ड स्टर्लिङ होइन 1 रु 150 को दर हुने भयो होइन, 8,40,000 को पाउन्ड स्टर्लिङ साटे, यो साटे भनेपछि अब के अरे ल पछि पढौँ होइन, अझ पुरै प्रश्न पढौँ ल। 5 दिनपछि नेपाली मुद्रा 5% अधिमूल्यन भयो र उक्त दिनमा उसँग भएको पाउन्ड स्टर्लिङ पुनः नेपाली मुद्रामा साट्दा उसलाई कति नाफा वा नोक्सान भयो होला भनेपछि हामीले के थाहा पाउनु भयो, 5% अधिमूल्यन हुँदाखेरि होइन नेपाली भाउ त मूल्य चाहिँ बढ्ने भयो तर के अरे माइनस हुन्छ भनेर त्यो चाहिँ बुझ्नु पर्यो होइन, त्यो चाहिँ होइन भनेर बुझ्नु पर्यो। नोक्सान हुँदो रहेछ नि भनेर त्यो थाहा पाउनु पर्यो। अहिले नोक्सानै पनि हुन्छ होइन। अब यो चाहिँ गिभन टिपेको, अब यो गिभन नटिप्दा पनि हुन्छ होइन, त्यो पनि टिपिरहँदा झन् राम्रो। यतिसम्म त गिभन टिपेछ, पाउन्ड स्टर्लिङ यो टिपेछ, यति साट्यो भनेछ, अधिमूल्यनको दर यो भनेर लेखिरहेको छैन। अब नाक्सामा नोक्सान के भनेर वाट गरेछ, अब 150 को होइन रु 150 को होइन बराबर पाउन्ड एक हुन्छ भनेर पहिले 8,40,000लाई के पाउन्डमा यति भयो हो कि साटेपछि 8,40,000 अब हामीसँग कति यति पाउन्ड भनेर थाहा पायो। यो पाउन्ड भएपछि अब अधिमूल्यन भएपछि अब कति भएछ भन्दाखेरि अब हेर 56 होइन 100 चाहिँ पाउन्ड स्टर्लिङ अब नेपाली मुद्रामा साटेको छ। अब फेरि नेपाली मुद्रामा गयो, अब दर त फरक हुने भयो। अधिमूल्यनको कुरा आएपछि के यहाँ माइनस गरेर गरेन, माइनस गरेर अब यहाँ नेपाली होइन, यहाँ के भयो भने त रु 142.5, अघि 150 थियो, अहिले के अरे रु 142.5 भयो। अब नेपाली मुद्राको होइन अधिमूल्य हुँदा त यसको दर घट्यो घटेन, पाउन्ड स्टर्लिङ बराबर कति अघि 150 थियो, अहिले कति भनेर रु 142.5। किन नेपालीको चाहिँ के अरे अधिमूल्यन भयो क्या, ऊ चाहिँ स्ट्रङ भयो होइन, उसको मूल्य चाहिँ बढेको, त्यसलाई यसको चाहिँ अलिकति के अरे फरक भयो, कम भइहाल्यो होइन यसको दर, त्यस्तो हुन्छ क्या। अब हेर अनि के भयो भने त अब 142.5मा चाहिँ 5600 के हो पाउन्ड स्टर्लिङ छ भने चाहिँ यसलाई के नेपालमा लानु परेन। अघिसम्म सुटमा 8,40,000 थियो, अब 7,98,000 भइसकेपछि त हामीले सिधै नोक्सान भइहाल्यो नि, अधिमूल्यन हुँदा त नोक्सान भइहाल्यो नि होइन। जस्तै अब मानिलिउँ विदेशमा होइन हुनुहुन्छ भने के हुने भयो नेपालीहरू होइन, विदेशीको दर घट्यो भने त होइन नोक्सान भइहाल्यो नि, बढ्यो भने के भयो त आम्दानी भयो होइन, बढ्ने भयो भनेर होइन पनि थाहा हुन्छ। ल अब यो पनि हामीले हेऱ्यो होइन। अब हेर म तिमीहरूलाई अधिमूल्यन र अवमूल्यन भएको कारणले गर्दा चाहिँ म बुकमा पनि अलिकति देखाइदिन्छु ल होइन। हुन त पछि हामी यसको छलफल गरिहाल्छौँ होइन। अब हेर यहाँ कहाँ छ भन्दाखेरि 80को कोशी प्रदेशमा छ कि छैन हेरौँ, रहेछ, ए यहाँ रहेछ, यसरी दिएको हुन्छ क्या। जस्तै हेर चेतनाथले होइन अध्ययनका लागि अमेरिका जान नेपाली रुपियाँ 10 लाख बराबरको अमेरिकन डलर साटे। यो अवमूल्यन र अधिमूल्यन भन्दाखेरि बित्तिकै डराउनु भएन, तर अवमूल्यन हुँदा प्लस गर्नुपर्छ, अधिमूल्यन हुँदा होइन माइनस गर्नुपर्छ, त्यो चाहिँ थाहा पाउनुपर्छ होइन नेपाली मुद्रामा भएपछि। हेर 10 लाख बराबर अमेरिकन डलर साटेछन्, उक्त दिनको मुद्रा विनिमय दर अनुसार युएसए डलरको एकको खरिद दर र बिक्री दर, यो फरक हुँदाखेरि पनि हामी डराउनु भएन है। यो खरिद दर र बिक्री दर के केमा युज हुन्छ भनेर पनि थाहा पाउनु पऱ्यो होइन। दुई अघिसम्म चाहिँ यहाँ के थियो भने त दर एउटा हुँदा चाहिँ झन् सजिलो भइहाल्यो, दुईवटा दर हुँदा नै हामीले थाहा पाउनु पऱ्यो खरिद दर र बिक्री दर। अब के भनेछ भन्दाखेरि उनले नेपाली रुपियाँ होइन 10 लाखको कति अमेरिकी डलर साट्छन् भन्दाखेरि अघि एउटा दर हुँदा पो होइन 10 लाख अमेरिकी डलरको साटेको अघि यहाँ थियो नि 10 लाख अमेरिकी डलरबाट होइन, अनि यो दरले साटेर अनि फेरि त्यसपछि होइन अनि फेरि त्यो अवमूल्यन भएपछि उसलाई फाइदा भयो कि बेफाइदा भयो होइन भनेर भन्न सकेको छैन। तर यहाँ चाहिँ यसरी एमा एउटा तरिकाले सोध्दो रहेछ, बीमा एउटा तरिकाले, फेरि सीमा अर्को तरिकाले सोध्दा हो। त्यस्तो हुँदा चाहिँ अझै हामीले होइन क्वेसन ब्याङ्कमा परिचित हुनुपर्छ है। जस्तै यो अलिकति मात्रै होइन छलफल गर्छ होइन, पछि त होइन हामीले हेरिहाल्छौँ, अथवा तिमीहरूले होइन आफूले प्र्याक्टिस पनि गर्नुपर्छ यो जब पाठ पढिसक्यो। ल 2080को होइन कोशी प्रदेशको यो चाहिँ मैले होइन अवमूल्यन र अधिमूल्यनको लागि भनेर मात्रै होइन म अलिकति देखाएको हेर। अब हेर यो बुझिहाल्यो, यो दर पनि बुझिहाल्यो। अब ए नम्बरको यसरी छुट्टै छुट्टै दिएको हुन्छ होइन, त्यो भएर कति 1 मार्क्सको छ हेर। ए नम्बरको यसरी भन्दा गरौँ है। उनले नेपाली रुपियाँ 10 लाखको कति अमेरिकन डलर साटेछन् भनेछ। ए 10 लाखको अमेरिकन डलर साटेछन् भने 10 लाख भनेको नेपाली रुपियाँ हो, नेपाली रुपियाँबाट अमेरिकी डलर विदेशी मुद्रा भन्दाखेरि हामीले के भनेको थियौँ, जस्तै विदेशी मुद्रा आफूले लिन जाँदा त ब्याङ्कले के गर्छ त बेच्ने हो नि, त्यही भएर हामीले के लेख्नु पर्यो बिक्री दर भन्ने सम्झिनुपर्छ। अथवा नेपाली मुद्राबाट विदेशी मुद्रा साट्दाखेरि बिक्री दर भनेर सोद्धा हुन्छ न त ब्याङ्कको सम्बन्धी सोद्धा पनि हुन्छ होइन। अलिकति क्यामेरामा देखेन छ है, त्यो पनि गर्नु परेन। अब विदेशी मुद्रा आफूले लिन जाँदा अमेरिकी डलर लिन जाँदा त उसले त के भने भयो ब्याङ्कले त बेच्ने भयो नि, त्यही बिक्री दर भनेर पनि गर्नु पऱ्यो। तिमीहरूले कसरी लड्छौ होइन त्यसरी नै अब थाहा पाउनु पऱ्यो हेर। भनेपछि अब हेर यसलाई चाहिँ यसरी गरिदिइहाल्नुपर्छ ए नम्बरको, हुन त यो तिमीहरूलाई आइहाल्छ होइन। हेर कति भन्दाखेरि अमेरिकी डलर एक बराबर हामीले कुन लिनु पर्यो, यहाँ दुईवटा छ दर, खरिद दर भनेको अगाडि भयो, बिक्री दर भनेको पछाडिको भने त्यो पनि चिन्नु पऱ्यो होइन। रु 133.55 यो लिनु पऱ्यो। अनि यसको 10 लाख चाहिँ हेर रु 10 लाख चाहिँ के हुनु पऱ्यो, ल 10 लाख हो, ल 10 लाख चाहिँ अब के हुनु पऱ्यो भने त अमेरिकी डलर होइन, अमेरिकी डलर चाहिँ साट्नु पऱ्यो होइन। अमेरिकी डलर कति हुन्छ भन्दाखेरि हामीले डाइरेक्ट साट्दा पनि भइहाल्छ होइन। ल मानिलिउँ मैले त्यतिकै यहाँ होइन सिधै एकैचोटि गरेँ होइन, 10 लाखमा कति अरे यो 133.55 ले भाग गर्दा कति आउँछ, त्यति अमेरिकी डलर हैन हुने भयो भनेर थाप्नु। किनकि अमेरिकी डलर त कम्ती हुन्छ नि हैन, कम्ती हुनको लागि अब हामीले के गर्नु पर्यो, भाग गर्नुपर्छ भनेर थाहा पाएन हैन। कुनले भाग गर्ने, यो दरले भाग गर्नु पर्यो। अब कति हुन्छ अरे 10 लाख भागा हैन 133.55 कति आयो डलर 7487.83। अब हामीले यो दर छ नि 133.55 नलिएर यो लिएको थियो भने फेरि यहाँ बेग्लै आउँथ्यो। अब हेर यो हामीले यो लिँदाखेरि हाम्रो एन्सर मिल्यो कि मिलेन अरे, मैले डाइरेक्ट गरिदिएको हेर 7 कति छ भने 7487.8 ठ्याक्कै यो मिल्यो, यो दर ठिक्क भएछ भनेर हैन। तर अब यसलाई कसरी गर्ने भनेर हामीले हैन अगाडि नै पढिसकेको छौँ हैन, डाइरेक्ट यसरी गर्दा पनि हुन्छ हैन। नत्र अब हामीले के गरेको थियौँ अगाडि पढेको थियौँ हैन, एक डलर एक बराबर कति हुन्छ रु 133.55 बराबर हैन डलर एक हुन्छ। फेरि रु एकको हैन एकका मुनि यो कति अरे 133.55 हैन हुन्छ भने रु फेरि कति 10 लाखको अघिसम्म अघि गरेको थियौँ हामीले हैन, यहाँ गरेको थियौँ थिएन हामी, यसै गरेको थिएन यसरी यो भएकोलाई यता ल्याएर हैन यसलाई यता ठेलेर हैन फेरि यसरी एक बराबर एकको एकाइको झिकेर अनि फेरि गरेर यसो गरेको थियौँ, त्यसो गर्दा हुन्छ। यो भएकोलाई यता अगाडि ल्याएर फेरि यसलाई यता पछाडि राखेर हैन फेरि एकको झिकेर फेरि यसो गरेर हैन फेरि एक अनि 33.5 गरेर फेरि 10 लाखलाई भाग गर्ने त यो मुनिकोले 133.55 नै भाग गर्ने आउने त यही हो नि हैन, न त यसरी गर्दा पनि हुन्छ हैन। अब यो निकालिसकेपछि अब हेर्नु के भन्छ, अब बीमा फेरि बेग्लै कन्डिसन हैन शर्त भनेको कारणले अब बीमा पनि फेरि बेग्लै गर्नुपर्छ। अब हेर के भन्छ भने पारिवारिक समस्याका कारण उनी अमेरिका जान नसकेकोले यस्तै सोध्छ क्या है। एक हप्तापछि आफूसँग भएको के अरे अमेरिकन हैन डलरलाई नेपाली रुपियाँमा साट्न गए यस्तै सोध्छ। तर होइन मेन बुद्धि चाहिँ यहाँ छ, जुन दिन नेपाली मुद्रामा 5% अवमूल्यन भएको थियो अरे, जुन दिन त्यति बेला चाहिँ 5% अवमूल्यन भएको थियो, उक्त दिन कति नेपाली रुपियाँ पाउँछिन् भनेछ। ल अब हेर म यहीँ भनिदिन्छु ल, तिमीहरूले चाहिँ मजाले अर्कोमा गर्नु। हेर के भन्दैछ भन्दाखेरि अब हेर उनले त यो के अरे साटिहाल्यो नि, यति साटिन् ऊ चाहिँ कहाँ जानलाई भन त अमेरिका जान भनेर चाहिँ 10 लाख होइन साटेर कति भयो भने त अघि हामीले झिक्यौँ नि होइन 7487 होइन .83 होइन अमेरिकन डलर यति आयो भने ए नम्बर हामीले झिकिहालेछौँ। यति त भयो। तर फेरि उसले पारिवारिक समस्याको कारण अमेरिका जान नसकिने भएपछि अब फेरि उसले यो अमेरिकन डलर त हामीले त यहाँ होइन के हुन्छ, हामीले काहीँ दोकानहरू किन्दाखेरि त यो लिँदैन डलर, अब हामीले फेरि नेपाली रुपियाँ लिनु पऱ्यो नि त, त्यसले पो नेपाली रुपियाँ साट्न गएछ अरे। तर जुन दिन चाहिँ फेरि के भयो 5% अवमूल्यन भएछ, ए पक्कै अलिक बढी दर बढेछ क्या अमेरिका डलर, अलिक बढी फाइदा हुन्छ क्या होइन, रेट बढेछ भन्ने हुन्छ, त्यो सम्झिनु पऱ्यो क्या। के सम्झिनु पऱ्यो ल एक डलर एक बराबर कति थियो अरे एक डलर एक, अब यहाँ फेरि झुकिनु भयो एक डलर एक बराबर अघि त यहाँ कति थियो बुकमा हेरौँ एउटा मात्रै दर हुँदाखेरि कति थियो हेरौँ कति थियो भन्दाखेरि है एउटामा 124 मात्रै थियो, कति थियो अरे एक डलर एक बराबर कति अरे 124 थियो अरे। अब यहाँ एक डलर एक बराबर 124 हुन्छ, यहाँमा के अरे रु 124 गर्ने अनि के गर्ने अब मूल्य भन्दा प्लस गर्नु पर्थ्यो, अनि रु 124 को कति अरे 5% गर्नु पर्थ्यो भनेर होइन 124 को 5% गर्ने बित्तिकै थाहा पाइहाल्ने। तर अब हेर अघिसम्म यो 133.55 गर्ने हो त यहाँ 133.55 को फेरि 133.55 को 5% गर्ने हो त यो 124 गरे जस्तै यहाँ दुई नम्बरको कुरा त के त हेर्दा त इजी छ, दुई नम्बरको छ त होइन। के गर्नु पर्यो अब हामीले के सम्झिनु पर्यो, हामी के छौँ अहिले विदेशी मुद्रा, अघि नेपाली मुद्राबाट होइन विदेशी मुद्रामा सार्दा भयो के भयो बिक्री दर भयो। अब फेरि विदेशी मुद्रा छ अब हामीसँग, अनि फेरि के भयो अब हामीलाई चाहियो नेपाली मुद्रा, त्यो सम्झिनु पर्यो, त्यो आइडिया लगाउनु पर्यो यसमा, विदेशी मुद्रा छ भन्ने सम्झिनु पर्यो। अब भनेपछि अब विदेशी मुद्रा आफूले लिएर गइसकेपछि उसले के भयो विदेशी मुद्रा त किन्ने भयो नि, ब्याङ्क अथवा वित्तीय संस्थाले खरिद गर्ने भयो नि, किन्नु भनेको होइन बाइङ गर्नु भनेको होइन खरिद गर्नु हो नि, त्यो खरिद दर सम्झिनु पर्यो।
होइन, ब्याङ्क रेट लगाउनु पऱ्यो भनेर सम्झिनु पऱ्यो, हो क्या त। अनि के गर्नु पऱ्यो अब हामीले यहाँ खरिद दरको लेख्नु पऱ्यो। अब खरिद दर कहाँ छ? अब 133.55 यहाँ भनेर लेखेर अब त्यो लेखिएर फेरि गरेन बर्बाद हुन्छ। एउटै दर भन्दा चाहिँ अलिक इजी हुन्छ, त्यसले यो लगाउनु पऱ्यो। अब यसमा चाहिँ के अरे ब्याङ्कले त यो भाउ दिनुभयो रु कति 132.84 प्लस गर्नु पऱ्यो। अनि के अरे रु 132.84 को 5%। अब यति बुझिसकेपछि अब तिमीहरूले मिलाउन सक्नुभयो होइन। त्यो पनि म सर्टकटमा गरिदिन्छु होइन। ल हेर रु 132 मिल्छ मिल्दैन हेरौँ न अब होइन। यो एक 133.55 गर्दा मिल्थ्यो कि होइन, कि ल रु 132.884 गर्दा मिल्थ्यो होइन। अब होइन हुन त यही हो भने हामीलाई थाहा छ। रु 132.84 को 5 कमाउने 100 छ होइन। अब यो एकचोटि झ्याप्पै गरिदिउँ न होइन। अब हेरौँ 132 पोइन्ट कति अरे 84 हो नि होइन, 84 प्लस होइन 132.84 इन्टु 5 का मुनि 100। यसरी प्र्याक्टिस गर्नुपर्छ होइन, कस्तो झुकिन्छ र होइन। कति आएछ भने त रु 139.482 आएछ। यो भाउ भएछ अरे। अघिसम्म कति अरे 132.84 थियो अरे, अब चाहिँ अवमूल्यन भएपछि यो भाउ भएछ। यसमा लगाएको थियो भने त फेरि बेग्लै हुन्थ्यो फेरि, अनि बेग्लै भएपछि एन्सर पनि फेरि बेग्लै भएपछि अनि बर्बाद हुन्थ्यो। अब एक डलर एक बार अब यतिको भाउ भयो, बढेछ नि अघि होइन, 132.84 मात्रै थियो, अहिले चाहिँ 139 भएछ। अहिले पनि दिने होइन नेपाली मुद्रा के अरे अवमूल्यन भइरहेछ, अमेरिकी डलरको रेट चाहिँ बढेको बढेको छ नि होइन। यति छ अब हामीसँग यो अमेरिकी डलर छ भने यो र यो गुणन गरिदिउँ न होइन, ठ्याक्कै मिल्छ। ल 139.8482मा होइन। अब हामीसँग त यो छ भने बुझ्नु पऱ्यो नि फेरि होइन, इन्टु कति 7487.83। इजी छ है यो अवमूल्यन अधिमूल्यन इजी छ, तर मजाले बुझ्नु पऱ्यो। कति आएछ अरे ल यो होइन डलर कति 7487 पोइन्ट होइन 83 बराबर होइन, योसँग गुणन गरेर होइन कति अरे 7 लाख होइन 7487.83 गुणन गर्दा होइन नेपाली रुपियाँ कति हुन्छ त्यो ठ्याक्कै गर्न आइहाल्छ होइन। कति रु 10 44 ए तिनवटा 4 4 1 7.50। ल कति आएछ भने त 1 10 100 हजार 10,000 लाख 10 लाख 10,44,417 भएछ। अघिसम्म हामीसँग कति थियो अरे भने त 10 लाख थियो अरे। अब हामीले के अरे यो भाउ अधिमूल्यन भइसकेपछि यत्रो भएछ, 10 लाखबाट के अरे 10,44,417 भएछ। अब यति मात्रै झिक्नु पर्यो अब हामीले, किन यहाँ नाफा नोक्सान पत्ता लगाउनु छैन। उक्त उनले कति नेपाली रुपियाँ पाउँछिन् भन्दा यति पाउँछिन्। यहाँ नाफा नोक्सान झिक्नु परेन नि बीको लागि फेरि कति पाउने भयो? ए आफूसँग एमा ए को लागि साट्दाखेरि यति भयो, फेरि होइन बीमा नजाने भएपछि होइन अमेरिकी डलर नभएपछि होइन फेरि नेपाली रुपियाँ साट्दाखेरि यो भाउ पाइन्, बढेको भाउ पाइन् होइन अमेरिकी डलरको होइन, यत्रो बढेको छ। बढेपछि अब हामीले बढेकोसँग गुणन गर्दाखेरि होइन आफूसँग यो अमेरिकी डलर दिएपछि यत्रो पाइन् 10 होइन कति भयो 10,44,000 यति भएपछि सक्यो। यति नेपाली रुपियाँ 60 होइन। यहाँ हेर एन्सर यही छ नि 10 लाख यही। अघि हामीले 132.84 ठाउँमा यो 133.55 ए नम्बरमा यो लगायौँ, यहाँ बीमा पनि यही लगाउँ भन्दा बर्बाद हुन्छ नि, थाहा पाउनु पऱ्यो खरिद दर र बिक्री दर त्यो पनि मजाले याद गर्ने। अब यदि अधिमूल्यन अवमूल्यन आउँदाखेरि त्यहाँ पनि याद गर्नु पऱ्यो होइन। अनि त्यति गरेपछि ठ्याक्कै 2 नम्बर आइहाल्छ। अब हेर सीमा के भनेको छ, हेर अब सीमा के भनेको छ हेर। यहाँ चाहिँ नाफा नोक्सान निकाल्नु परेन त्यति बेला होइन, अगाडिको बुकमा चाहिँ थियो। उक्त नेपाली रुपियाँ सटहीमा उनलाई लाभ अथवा हानि हुनुको कारण के? अब यहाँ लाभ भयो कि हानि भयो त? अघिसम्म हामीले 10 लाख थियो, अब यत्रो भएपछि अब 10 लाख होइन 10,44,400 उसमा घटाइदेऊ न होइन, कति हुन्छ? ए यति होइन 44,400 पोइन्ट होइन 5 हुन्छ भने के भयो? नाफा भयो। 10 लाख थियो, यत्रो भइसकेपछि कति भयो? नाफा यति भयो। अनि कारण चाहिँ के लेख्ने? ए ड्यु टु डिभ्यालुएसन भनेको के हो? डिभ्यालुएसन भनेको अवमूल्यन भएको कारणले गर्दा भनेर। के भएछ अरे यहाँ नाफा भएछ होइन, नाफा भएछ अरे। नाफा वा नोक्सान के भयो कारणसहित लेख्नु पऱ्यो भनेपछि नाफा। अब यहाँ चाहिँ सीमा चाहिँ फेरि अब नाफा निकाल्नु पऱ्यो। अघिसम्म यति मूल्यमा होइन, यति मूल्यमा होइन, यहाँ गएर होइन फेरि 10 लाख यहाँ गएर होइन घटाउँदा कति आयो?
रु होइन कति होइन 44,000 होइन 417.50 आएछ। अनि के भएछ अरे, कारण चाहिँ के भएछ अरे, नेपाली मुद्रामा के अरे अवमूल्यन भएका कारणले भनेर टक्क होइन गरेर भइहाल्यो, कारण पनि दिइहाल्छ अवमूल्यन भएको। नोक्सान भनेर यदि लेखेपछि होइन अनि के हुन्छ यहाँ अधिमूल्यन हुन्छ, अधिमूल्यन भएको कारणले गर्दा भनेर हामीले यसो गर्न सकिन्छ। ल यो प्रश्नहरू होइन धेरै यस्तै सोध्छ है, यहाँ पनि सोधेको छ, यो प्र्याक्टिस गर्नुपर्छ अवमूल्यन भनेर अरू अरू ठाउँमा पनि होइन प्र्याक्टिस गर्नुपर्छ, अनि अझै हुन्छ, अनि बुकको पनि हेर्नुपर्छ होइन। यसरी अब यहाँ पनि छैन। अब अगाडि हामीले होइन बेसिक इन्फर्मेसन पार्ट टूमा होइन मजाले सिकेको छैन, त्यो मजाले सिक्नु पऱ्यो। खासै होइन क्वेसनहरू कहीँ रहेन रहेछ होइन। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि होइन एउटा दर दिँदाखेरि होइन, एउटा दर दिँदाखेरि जस्तै एक डलर बराबर मानिलिनु रु 130 छ भने अब के भन्दो रहेछ त त्यो क्वेसनले, जस्तै मानिलियो हामीसँग मानिलियो होइन ल 5 लाख होइन नेपाली रुपियाँ होइन साटेछ त्यो डलरमा भन्छ। अनि साटेपछि फेरि अब हामीले के अरे अमेरिकी डलर निकाल्नु पऱ्यो, यो भाउले अमेरिकी डलर अब हामीसँग छ भन्ने सम्झिनु पऱ्यो कति हुन्छ होइन त्यो निकाल्ने। फेरि अनि त्यसपछि के भन्दो रहेछ 5% अथवा 10% अथवा अवमूल्यन होइन, अनि के अरे अधिमूल्यन होइन, अधिमूल्यन के हुन्छ नेपाली मुद्रामा हुन्छ भन्छ होइन, नेपाली मुद्रामा हुन्छ भने चाहिँ अब 5% 10% त थाहा पाइहाल्छ, तर अवमूल्यन हुँदाखेरि प्लस गर्नु पर्दो रहेछ, अधिमूल्यन हुँदा माइनस गर्नु पर्दो रहेछ। अनि यो 130को ठाउँमा यो फेरि दरको फरक भन्ने भयो, फेरि 130बाट होइन बढेर यहाँ के हुने भयो, यहाँ प्लस भएर यहाँ होइन एक डलरबाट अलिक बढी हुने भयो, फेरि यहाँ अवमूल्यन अधिमूल्यन हुँदाखेरि फेरि यहाँ माइनस गरेर होइन यसको भाउ के अरे घट्ने हुँदो रहेछ। अनि घटेपछि अनि फेरि आफूले यो पाएको हुन्छ नि विदेशी होइन मुद्रा, अनि यो विदेशी मुद्रामा फेरि के अरे नेपाली मुद्रामा यो जुन चेन्ज आएको छ नि यो डलर एक बराबर त्यो चेन्ज आएकोसँग ट्याक्कै गुणन गरेपछि फेरि नेपाली रुपियाँ, अनि यहाँ नेपाली रुपियाँ अगाडि हुन्छ, फेरि यहाँ पनि नेपाली रुपियाँ हुन्छ। अनि यहाँ नेपाली रुपियाँ र यहाँ नेपाली रुपियाँ भएपछि अब के हुन्छ, यसबाट के हुने भयो, नाफा वा नोक्सान के हुँदो रहेछ त्यो पनि थाहा पाउनु पऱ्यो। अनि अघि हामीले निष्कर्ष पनि हेऱ्यौँ नि होइन, अवमूल्यनमा के हुँदो रहेछ, भाउ दर होइन बढेको कारणले गर्दाखेरि नाफा हुँदो रहेछ भन्ने बुझ्यो, यसमा पनि के अरे नोक्सान गर्दा पनि हुँदो रहेछ। अब यो मजाले बुझ्यो भने यो हिसाब गर्दा गर्दै होइन उल्टो आइदियो भने त त्यति बेला हामीले शङ्का गर्नुपर्छ होइन, कहाँ बिग्रियो कि के भयो कि होइन, नत्र भने कि सरहरूसँग मजाले बुझ्नु पऱ्यो कि यसको के हो कि भनेर मजाले पनि हेर्नु पऱ्यो होइन, सरहरूले कसरी पढाउनुहुन्छ होइन त्यति बेला मजाले हेर्नु पऱ्यो। अनि अरू अरू तिमीहरूले युट्युब च्यानलहरू होइन अनि अरू एपहरू एम्बिसन गुरु एपहरू मजाले पढाउनुहुन्छ है, त्यहाँ पनि मजाले हेर्नु पऱ्यो होइन। अरू अरू होइन बुकहरू पनि मजाले पढाउनुहुन्छ, त्यहाँ मजाले हेर्नु। ल आजलाई यति नै होइन, फेरि हामी अर्को भिडियोमा अर्को लिएर आउनेछौँ। तर तिमीहरूले चाहिँ होइन मजाले पास हुने तरिकाले पढ्नु पऱ्यो। ल